मा लाइक सब्सक्राइब पनि गर्दै जानुहोस् न है। सबैले यो च्यानललाई लाइक सब्सक्राइब पनि गर्दै जानुहोला। ल हेर्नुहोस् त के भनिदियो भन्दा, अब आज नयाँ कुरा लिएर जाउँ न तेस्रो अध्याय है। अतिसम्म मात्रै गरेको थिएँ है। अब अर्को चाहिँ को हि भार समर्थानां किं दूरं व्यवसायिनां को विदेश सविद्यानां कः परः प्रियवादिनां। समर्थ व्यक्तिको लागि कुन काम चाहिँ कठिन हुन्छ र, हैन? जो शक्तिशाली छ, समर्थवान व्यक्ति छ भने त्यो व्यक्तिको लागि कुन चाहिँ काम कठिन हुन्छ र? कुन चाहिँ काम कठिन हुन सक्छ र? व्यवसाय गर्नको लागि कुन चाहिँ ठाउँ टाढा हुन्छ र, हैन? कसैले व्यवसाय गर्न खोज्ला त्यसको लागि कुन चाहिँ ठाउँ चाहिँ टाढा हुन सक्छ त? अब विद्वानको लागि विदेश चाहिँ कुन हो त? सबै एउटै त हो नि हजुर, ठाउँले केही फरक पर्दैन। विद्वानको लागि कुनै ठाउँको प्रभाव पर्दैन है। त्यसैले विद्वानको लागि विदेश चाहिँ कुन हो र? हेर्नुहोस् है। अनि मिठो वचन बोल्नको लागि पराई को छ र? मिठो वचन बोलिदिँदा हाम्रो केही जान्छ र हजुर? मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, बाचुन्जेल गरौँ रमाइलो भनेको छ नि त है। हेर्नुहोस्, एकेनापि सुवृक्षेण पुष्पितेन सुगन्धिना वासितं तद्वनं सर्वं सुपुत्रेण कुलं यथा। एउटै भए पनि, एउटै होस् तर सुन्दर फुल सुगन्ध भएको गतिलो रुखबाट सम्पूर्ण वन के हुन्छ? सुवासित हुन्छ। त्यो एउटा वनमा एउटै मात्रै राम्रो वृक्ष छ, राम्रो फुलहरू छ, मिठो बास्ना आउने फुल छ भने त्यो जङ्गलै मग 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 बास्ना आउँछ हजुर। आउँछ कि आउँदैन? त्यस्तै गरी एउटै सुपुत्र जन्मियो भने कुलमा एउटै, ल धेरै पनि नहोस्, एउटै राम्रो सन्तान जन्मियो भने त्यो कुललाई कति पुस्तासम्म उसले कीर्ति फैलाउँछ हेर्नुहोस् त। राम्रो सन्तति एउटा मात्रै कुलमा जन्मियो भने कति पुस्तौँ पुस्तासम्म फलानुको कीर्ति, फलानुको कुलको, फलानुको वंशको भनेर नाम चल्छ कि चल्दैन हजुर? त्यसैले एउटै सन्तान काफी छ यदि सद्गुण भएमा, सुपात्र पुत्र जन्मिएमा। हेर्नुहोस् कति राम्रा कुराहरू हुन्छन् यी नीतिमा। त्यसैले म यो नीतिका कुराहरू मलाई बडा आनन्द आउँछ हजुर। त्यसैले म यो यति समय, यो समय चाहिँ मैले हजुरहरूलाई नीतिका कुराहरू लिएर आएकी हुँ। एकेन शुष्कवृक्षेण दह्यमानेन वह्निना दह्यते तद्वनं सर्वं सुपुत्रेण कुलं यथा। आगो लागेको एउटै सुकेको रुखले पनि सारा वनलाई त्यसै गरी डढाइदिन्छ जसरी कुपुत्रले कुललाई डढाउँछ। आगो लाग्यो भने जसरी एउटै सुकेको रुखले, एउटा सुकेको रुखमा आगो लाग्यो भने नि हजुर, यो सारा जङ्गलै सखा पार्छ। जङ्गलै सखा पारे पारे नि डढाएर सारा जङ्गलै भस्म बनाइदिन्छ एउटा रुखमा आगो लाग्यो भने। त्यस्तै कुलमा एउटा कुपुत्र जन्म्यो भने कुलै भस्मीभूत सखापै पार्यो, नष्टै पार्यो। त्यो कुलको काहीँ बखान गर्न मिल्दैन। हेर्नुहोस् हजुर, कुलै पतन पार्छ कुपुत्र यदि जन्म्यो भने कुलमा है। यो कुरा नि बुझ्नुपर्ने कुरा भएर मैले बताउँदै गएकी छु, सुन्दै जानुहोस् है। सबैले एकपटक यस्तो लाइक छ क्या त्यहाँ चिन्ह, हेर्नुहोस् त, त्यो चिन्हमा छोइदिनुहोस् त, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस्, सबै माझ पुगोस्। यो दिव्य भिडियो सबैले सुनेर आनन्द लिन सक्नुहुनेछ। सबैको जीवन हेर्न धन्य बन्छ, सबैको राम्रो होस् भन्ने भावना राख्नुपर्छ। सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनुहोस् है सबैले। ल हेर्नुहोस्, एकेनापि सुपुत्रेण विद्यायुक्तेन साधुना आह्लादितं कुलं सर्वं यथा चन्द्रेण शर्वरी। एउटै भए पनि विद्यायुक्त सुपुत्रबाट, एउटै छोरो छ, विद्यायुक्त छ, पढेको छ, पढे लेखेको छ, विद्वान छ भने त्यसको कुलै त्यसै गरी उज्जवल हुन्छ जसरी चन्द्रमाबाट रात उज्जवल हुन्छ। एउटै चन्द्रमाले पुरा सारा ब्रह्माण्ड झलमल्ल बनाउँछ कि बनाउँदैन हजुर? एउटै चन्द्रमा काफी छ कि चाहिँ दुईटा चाहिन्छ त हामीलाई?
एउटैले झलमल्ल बनाउँछ कि बनाउँदैन? हेर्नुहोस् त, एउटा चन्द्रमाले जसरी सारा ब्रह्माण्डलाई झलमल्ल पार्दछन्, त्यस्तै गरी एउटै सुपात्र एउटा असल छोरोले एउटै कुललाई के गरिदिन्छ? सारा कुललाई नै उज्जवल पार्छ एउटै छोरो असल जन्मियो भने। कति राम्रा कुरा हेर्नुहोस् त, कति दिव्य वाणी। यो त आचार्य चाणक्यको भनाइ हो हजुर, यो मेरो भनाइ हो र आचार्य चाणक्यले जे जे भन्नुभएको छ ती कुराहरू म बताउँदैछु हजुरहरूलाई। किं जातैर्बहुभिः पुत्रैः शोकसन्तापकारकैः वरमेककुलालम्बी यत्र विश्राम्यते कुलम। त्यस्ता असङ्ख्य छोराहरूबाट के लाभ? ए छोरा हजारौँ छन् होइन, 10वटा छन्, 15वटा छन्, 4वटा छन्, 3टा छन्, तर ती छोराको के लाभ? हेर्नुहोस् है, जसले शोक सन्तप्य मात्रै बनाउँछन्, खालि पीडा मात्रै दिन्छन्, शोक मात्रै दिन्छन्, बाबा आमालाई दुःख मात्रै दिन्छन्, झन्झट मात्रै पारिराख्छन् भने त्यस्ता छोरा के काम हजुर? ती काम लाग्छन्? सोच्नुहोस् त, ती कहिले काममा आउँछन्? ती शत्रु भएनन्? बाबा आमाको लागि पीडा दिने हजारौँ छोरा छन् भने, असङ्ख्य छोरा छन्, के लाभ? जतिखेर नै शोक उत्पन्न गराइदिन्छन्, दुःख दिइराख्छन् भने त्यस्तो छोराको कुनै अर्थ हुन्न हजुर। बरु कुललाई नै सहारा दिने हुन्छ, एउटै छोरो असल होस्, असल छोरो एउटा होस्, कुलैलाई सहारा दिन्छ, श्रेष्ठ छ जसमा त्यो कुलले नै आधार पाउँछ एउटा असल छोरो सन्तति जन्मियो भने। हजुर, कति राम्रो कुरा हेर्नुहोस् त। अब अर्को, लालयते पञ्चवर्षाणि दशवर्षाणि ताडयते प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवदाचरेते। हेर्नुहोस् है, के गर्नुपर्ने रहेछ आफ्नो छोराछोरीलाई 5 वर्षसम्म चाहिँ माया गर्नु रे बच्चोलाई। बच्चोलाई 5 वर्षसम्म चाहिँ माया गर्ने समय हो है। 5 वर्षसम्म चाहिँ माया गर्नु। 10 वर्षसम्म चाहिँ अब गाली गर्ने बेला आउँछ होइन, मात्तिरहन्छ नि, झगडा गर्छ, के के गर्छ, नचाहिँदा कामहरू गर्न थाल्छ, चकचके हुन्छ, चुकचुके हुन्छ बच्चो। 10 वर्षसम्म गाली गरिरहने, हप्काइरहने। हेर्नुहोस्, अब के गर्नु, सुध्रिँदैन बच्चो होइन, भनेको मान्दैन, टेर्दैन, अनि त्यसलाई हप्काइरहने होइन, उसलाई सुधारमा ल्याउनु परेन, मान्छे बनाउनु परेन, घोट्दा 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 हप्काउने। 5 वर्षसम्म माया दिने, 10 वर्षसम्म हप्काउने, अनि अर्थात् उचित मार्ग निर्देशन गर्नु भने है, हप्काउनु भने चाहिँ राम्रो सल्लाह दिनु भने, सल्लाह गर्नु भने, सल्लाह दिनु भनेको। 16 वर्ष जब छोरो भयो नि, 16 वर्षको छोरोसँग चाहिँ अब त्यहाँ कहिले पनि नराम्रो अनुहार, कालो अनुहार होइन। अब के गर्ने? मित्रवत आचरण गर्ने, आफ्नो साथी जस्तो बच्चालाई। 16 वर्षबाट उता लागिसकेपछि आफ्नो सन्तानलाई मेरै छोरो त हो नि भनेर त्यसलाई पेल्ने होइन है हजुर। के गर्ने रहेछ? मित्रवत आचरित भनेको छ, मित्रवत आचरण गर्ने आफ्नो सन्तानमा। नत्र हेर्नुहोस्, छोरो हिँड्दिन सक्छ है, मर्दिन सक्छ। बुझ्नुभयो? अहिलेका बच्चा त कस्ता छन्, केही बोल्न हुन्छ कसैको? हजुरहरूलाई नै थाहा होला है, केही बोल्न हुन्न, आमामामामामा छोइसक्न हुन्छन् बच्चा। अलिकति कालो मुख लगाइदियो भने 4 दिन खाना नखाई स्कुल जान्छन् हेर्नुहोस्। त्यसैले 16 वर्षको बच्चा पुगिसकेपछि उसलाई मित्र समानले आचरण व्यवहार गर्नु भनेको छ है बच्चालाई, छोराछोरी जोसुकै होस्। प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवदाचरेत भनेको छ है। उपसर्गे न्यचक्रे च दुर्भिक्षे च भयावहे असाधु जनसम्पर्के पलायति सजीवती। उपद्रव उठ्दा है, के के रे, उपद्रव उठ्दा, शत्रुले आक्रमण गर्दा, भयानक अनिकाल पर्दा र दुष्टसित सङ्गत हुन लाग्दा। के के गर्ने? उपद्रव उठ्दाखेरि, शत्रुले आक्रमण गर्दा, भयानक अनिकाल पर्दा, दुष्टसित सङ्गत हुन लाग्दा, यति कुरा याद गरौँ है। बडा यी कुरासँग जोगिनु पर्यो। के त? उपद्रव उठ्न थाल्यो भने, नराम्रो केही हुन थाल्यो भने, शत्रुसँग आक्रमण गर्दाखेरि, भयानक अनिकाल पर्दाखेरि र दुष्टसँग सङ्गत गर्नु पर्दाखेरि त्यसबाट जो जोगिन्छ नि, यति कुराबाट जो जोगिन्छ, अलि अलग रहन्छ, अलि टाढा रहन्छ भने त्यसैको मात्रै जित हुन्छ भन्नाले पछिसम्म पनि उसको राम्रो हुन्छ भनेको। बुझ्नुभयो? कति राम्रो कुरा बताइरहेको छु हेर्नुहोस् त।
उपद्रव उठ्दाखेरि, शत्रुले आक्रमण गर्दाखेरि, भयानक अनिकाल पर्दाखेरि, दुष्टसँग सङ्गत हुन लाग्दाखेरि जोगियो यदि भने त्यसले पछिसम्म कहिले दुःख पाउँदैन। दुःख नपाउने उपाय पनि धेरै रहेछन् नि शास्त्रमा, बुझ्नुभयो के के गर्नुपर्ने रहेछ भनेर। त्यहीले यी नीतिका कुराहरू पनि हामीले धेरै बुझ्नुपर्ने भएको हुनाले मैले एकपटक चाहिँ यो दिनमा एकपटक यो नीतिका कुराहरू लिएर आउने गरेकी छु, बुझ्नुभयो। एक घन्टा चाहिँ आनन्दसँग नीतिका श्लोकको के के रहेछ बताउन खोज्या बुझ्दै जाउँ है सबैले। हजुरहरू सबैले एक लाइक पनि गरिदिनुहोस् न है, यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुगोस् न यो दिव्य भिडियो। हजुर सबैले एक लाइक र सब्सक्राइब गरिदिनुहोस् त, सबजना जोडिएर लौ त। हेर्नुहोस् है, धर्मार्थ काम मोक्षाणां यस्यै कोपि न विद्यते, जन्म जन्मनि मर्तेषु मरणं तस्य केवलम्। धर्म, अर्थ, काम र मोक्ष यी चार मध्ये जसले कुनै पनि पाएको हुँदैन, न धर्म पायो, न अर्थ पायो, न काम छ, न मोक्ष छ, यी कुनै पनि पाएको हुँदैन भने त्यसलाई मृत्युलोकमा बार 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 फेरि जन्मदै मर्दै जन्मदै मर्दै गर्नुपर्छ। कुनै पनि व्यक्तिमा न धर्म छ, न अर्थ छ, न काम छ, न मोक्ष छ, केही पनि छैन भने त्यो मान्छे जन्म मरणको चक्रदेखि बिच अरू केहीमा फस्दैन। जन्म मरणको चक्रमा जन्मिरहन्छ मरिरहन्छ, जन्मिरहन्छ मरिरहन्छ, केही अर्थ भयो त हजुर? जन्मदै मर्दै गर्नु मात्रै हाम्रो जिन्दगी हो त। त भन्नुहोस् त, कतिचोटि जन्म्यौँ कतिचोटि मऱ्यौँ, त्यही भोग्न मात्रै जन्म्या हो त अहिले यो शरीर पाएर पनि। त्यही भएर यो शरीरमा त हामीले धर्मार्थ काम मोक्षाण भनेको चतुर्विध पुरुषार्थ प्राप्त गर्नको लागि नै हाम्रो जन्म भएको हो। हेर्नुहोस् है, यस्ता अद्भुत कथाहरू पो छन् त यो चाणक्य नीतिमा। हेर्नुहोस् है, अब यहाँ यी मूर्खा यत्र न पूज्यन्ते धान्यं यत्र सुसञ्चितं दाम्पत्ये कलहो नास्ति तत्र स्त्री स्वयमागता। जहाँ मूर्खको पूजा हुँदैन, बुझ्नुहोस् है, जहाँ मूर्खको पूजा हुँदैन, जहाँ अन्न सञ्चित रहन्छ, जहाँ पति पत्नीबीच झैझगडा हुँदैन, त्यस ठाउँमा लक्ष्मी आफै आउँछिन् रे। सुन्नुभयो त हजुरहरूले, कति राम्रा कुरा छन् हेर्नुहोस् है त। जहाँ मूर्खको पूजा हुँदैन, जहाँ अन्न सञ्चित रहन्छ होइन, सञ्चित राखिन्छ, सर्वस्व एकैचोटि सक्ने सङ्घारे हुनु हुँदैन है, अलक्षिण भन्छ नि हाम्रो नेपाली भाषामा, अलक्षिण भन्छ सङ्घारेलाई चाहिँ। आज भेटायो त सकिहाल्ने, भोलि भेटायो त सकिहाल्ने, त्यस्तोलाई अलक्षिण भनिँदैन। हेर्नुहोस्, झगडा पनि राख्न भनेको छ हेर्नुहोस्। जहाँ अन्न सञ्चित हुन्छ, धन सञ्चित हुन्छ त्यस्तो ठाउँमा, अनि जहाँ पति पत्नी बिचमा प्रेम हुन्छ, झैझगडा हुँदैन, राम्रो सम्बन्ध हुन्छ भने त्यो ठाउँमा चाहिँ लक्ष्मी आफै आएर बस्छिन् भनेको छ। त्यस्तो ठाउँमा चाहिँ लक्ष्मी स्वयं आफै आउँछिन्। के गर्नुपर्ने रहेछ है, धन चाहिँ सखा पार्नु हुँदो रहेनछ, मूर्खलाई पुज्न थाल्नु पर्ने, मूर्ख चाहिँ यो मूर्ख हो भनेर त्यसलाई मान गर्न थाल्न पर्दैन हजुर, टाढा बस्दिनु, पुज्न थाल्नु हुँदैन त्यसलाई। चेपारो घसेर मलिन भएर मूर्खको अगाडि साध्यै लाग्दैन हजुर, अलिक टाढा अलिक बस्थ्यो, नबोल्थ्यो, मौन रह्यो, शान्त भयो, मूर्ख ठिकमा आउँछ, अथवा मूर्खसँग सङ्गत त भएन नि हजुर। त्यसैले हेर्नुहोस् त, लक्ष्मी आफै आएर वास गर्छिन्। अब म चौथो अध्यायका कथाहरू भन्छु है, यो हिजो तेस्रो अध्यायबाट लगेको थिएँ, आज चौथो अध्यायमा चाहिँ कहाँ कहाँसम्म पुगिँदो रहेछ हेरौँ न, के फरक पऱ्यो र केही छैन बित्तो गल्दो। हेर्नुहोस्, जो जो जोडिनुहुन्छ जोडिँदै चाहिँ जाउँ हजुर। सबैजनाले यो अमूल्य समयमा दिव्य कथाहरू सत्सङ्गहरू, यो एउटा सत्सङ्ग नै हो है हजुरहरू, जोडिँदै जाउँ सबैजना, कोही नछुटौँ है। यस्तो दिव्यमा समय अवसर आउँदैन हजुर, यो अहिलेको समय अलि बेर पाइन्छ त। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन भनेको छ नि त। मान्छेलाई समयले पर्खिँदैन हजुर, समय जुन बेला काम गर्नुपर्ने हो गरिहाल्नुपर्छ, पछि धिक्कार मानेर पछुतो मानेर हुन्छ त। आइसकेको अवसर गुम्यो भने फेरि त्यो पालो समय आउँदैन नि हजुर। हेर्नुहोस् है, बडा ख्याल राख्नुपर्ने कुराहरू। अब म अर्को चारौँ अध्यायमा सुरु गरेँ है। यो चाहिँ चाणक्य नीति दर्पणका श्लोक अर्थ है, त्यो अर्थ छ। हजुरहरूले अझ सक्नुभयो भने आफ्ना नाति नातिना होइन, बाल बच्चाहरू सबै विद्यार्थी भाइ बहिनीहरू राखेर सुनाउनु भयो भने बडा काम लाग्थ्यो यसले। हेर्नुहोस् त हजुर। आयु कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतानि ससृज्यन्ते गर्भस्थस्यैव देहिनः भनेको छ। निश्चय नै आयु, कर्म, धन, विद्या र मरण। यो पछाडि पनि एउटा कहीँ भेटाएको थियो यो श्लोक, दुई ठाउँमा रहेछ यो। यसैमा आयु एउटा हाम्रो, कर्म, धन, विद्या र मरण, यी पाँच कुरा चाहिँ हाम्रो गर्भमा लेखेर आएको हुँदो रहेछ हजुर। हामी कहिले मर्ने, कसरी मर्ने, कुन कारणले मर्ने होइन, एउटा न्यु त चाहिन्छ मर्न, त्यसै मरिन्छ र यो शरीर हजुर, त्यसै मर्छ त यो शरीर, त्यसै नासिन्छ त। एउटा न्यु त चाहियो कि ठेस लाग्नु पऱ्यो, कि भात अड्किनु पऱ्यो होइन, धुक अड्किनु पऱ्यो, कि लडेर मर्नु पऱ्यो भिरतिराड, कि गाडीले किट्नु पऱ्यो, केही नभए त मान्छे मर्छ, कि हार्ट एट्याक हुनु पऱ्यो, अनेक रोग लाएर मर्नु पऱ्यो। एउटा त लेख्या होला नि त कसै कसै छ, एउटा न एउटा त हामीलाई लेख्या छ, कारण छ कि छैन, यो कारणले मर्नु भनेर त ल्याइसकेको छ। हामीले चाहिँ त्यो बुझ्न सकिरहेको छैन हेर्नुहोस् होइन, केमा मर्नु भनेर लेखेको छ त्यो हामीले बुझ्न सकेको छैन र पो ढुक्क छ त, नत्र त थाहा पाएको भए त त्योप्रति हामी सावधान हुन्छौँ नि त होइन। यसबाट तेरो मृत्यु हुन्छ भनेर हामीले थाहा पाइसकेका भए त हामी त सावधान हुन्थ्यौँ नि त, त्यसैमा फस्छौँ होला त। ठेस लाएर मरिन्छ भनेर यदि थाहा पाएदेखि त बिस्तारै सुरैले हिँड्थ्यो होला होइन, खाना अड्केर मरिन्छ भने पनि बिस्तारै खाइन्छ होला, हार्ट एट्याक भन्यो भने मानसिक चिन्ता लिँदैन होला, नाना थरी औषधि खाँदैन होला हामी होइन। हार्ट एट्याक हुने पनि धेरै कारणहरू हुन्छन् हेर्नुहोस्। मुटुमा बढी चिन्ता लिन्छ, जो पिरो लिइरहन्छ भएका नभएका चिन्ता, त्यत्रो व्यवहारका चिन्ता टन्टा बकेटा गरेर आफ्नो जीवनै सकाएर फाइदा के छ र हजुर? यो चोला फेरि पाइँदैन, किन चिन्ता लिने? चिन्ता लिएर कुनै अर्थ छैन हेर्नुहोस्। आयु पहिले लेखेको हुन्छ, हाम्रो तोकिदिएको छ हेर्नुहोस् है। अनि कर्म, हामीले कस्तो कर्म गर्ने, कुन कर्म गरेर जिन्दगी बिताउने, त्यस्तो पनि पहिले खटिया हुँदो रहेछ हजुर। हामीले बल गरेर हुने रहेछ त्यो कर्मको विषयमा। अनि धन, पैसा कति कमाउने, सम्पत्ति कति कमाउने होइन, कति जमाउने, आफ्नो धन जम्मा गर्ने जिम्मा पनि त्यो भगवान्ले पठाएको हुँदो रहेछ। हामीले अर्काको देखेर चिन्ता गरेर त्यत्तिकै म कमाउँछु भनेर बल गरेर पाइने कुरो होइन रहेछ धन सम्पत्ति पनि, बुझ्नुभयो। भाग्यमा यहाँ लेखेको कुरो पाइन्छ, नत्र भएको पनि गुम्छ हजुर। यदि हामीमा योग्यता छैन, पात्रता छैन, धन चाहिँ आयो होइन, ए मदिरापान गर्यो, व्यसन गर्यो, प्रतिस्पर्धा गर्यो होइन, यस्ता आउँछ नि त। अनि त्यसले गर्दा त्यो भएको धन पनि नासिन्छ हेर्नुहोस्। विद्या कति पढ्न सक्छ, अध्ययन कति गर्न सक्छ, स्वाध्याय कति गर्न सक्छ, यो कुरो पनि पहिले लेखिएको हुँदो रहेछ हजुर। हामीले बल गरेर ए म पढ्छु गर्छु भनेर हुने रहेछ त, अनेक ग्रह गोचरले दिँदा रहेनछन् हेर्नुहोस् है। अनि मरण, यी पाँच कुरा चाहिँ गर्भस्थस्यैव देहिनः भनेको छ, गर्भमै लेखेर आउँदो रहेछ। साधु व्यस्ते निवर्तन्ते पुत्र मित्राणि बान्धवाः ये च तैः सह गन्तारस्तद्धर्मात् सुकृतं कुलम्। पुत्र मित्र र सम्बन्धी, पुत्र मित्र र सम्बन्धी यी सबैबाट निवृत्ति पाइन्छ। पुत्रबाट, मित्रबाट, सखी सम्बन्धीबाट, सबैबाट निवृत्ति पाइन्छ। अर्थात् यिनको ममता छुटेर जान्छ यदि साधुहरूका अनुसरण गर्छ भने। यिनीहरूको ममता छुटेर साधुहरूको अनुसरण गर्यो, सज्जनहरूको अनुसरण गर्यो भने उसको पुण्यले गर्दा सम्पूर्ण कुल नै के हुन्छ भन्दा कृत्य कृत्य हुन्छ, भनेको मोक्ष हुन्छ भनेको छ। कुल नै मोक्ष हुन्छ अरे। ल हेर्नुहोस् त, यहाँ के भन्यो त, पुत्र मित्र सम्बन्धी यी सबैबाट निवृत्ति पाइन्छ भने, अर्थात् यिनको ममता छुटेर जान्छ भनेदेखि चाहिँ कसैले साधुहरूको अनुसरण भनेको यी ममताबाट छुट्नु भनेर त भने है, छुट्छ भनेदेखि अब उसले के त्यो उसका त्यो पुण्यले गर्दाखेरि कुल नै के हुने रहेछ त, कृत्य कृत्य हुने रहेछ। यति राम्रा कुराहरू मैले बताएँ है, बुझ्नुभयो के रहेछ भन्दा ममतामा फस्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझियो नि त। म मेरोमै भुलियो यदि भने चाहिँ बर्बाद छ, सबै भुलेर नै यस्तै भएको हो। हेर्नुहोस् है, दर्शन ध्यान संस्पर्शैर्मत्सी कुर्मी च पक्षिणी शिशुं पालयते नित्यं तथा सज्जन सङ्गति।
माछा, सुन्नुहोस् है के रहेछ, कछुवा, चराचुरुङ्गी, यी सबैले जसरी सदा सर्वदा आफ्नो बच्चाको पालन गर्छन्। माछाले नि पालेको कि छैन बच्चा हेर्नु त आफ्नो छोरछोरी माछाले नि पालेको भने यहाँ त ल, माछाले, कछुवाले, चराचुरुङ्गीले यसो हेर्नुहोस् त, एउटा कौवाले गुण लाउनु पऱ्यो भने कति मेहनत गर्छ, गर्छ गर्दैन आफ्नो बच्चाको लागि। त्यहाँ वरिपरि कसैलाई जान दिँदैन, ठुङ्न आउँछ। याद गर्नुभएको छ? कौवाले, सारौँले होइन, पशुहरू पक्षीहरूले कति सुरक्षा गरिरहेको हुन्छ आफ्नो बचेराहरूको। त्यस्तै गरी सज्जनहरूको सङ्गतिले पनि सत्सङ्ग गर्नेहरूको पालना गर्छ, पालन गर्छ। हेर्नुहोस् त कति राम्रो कुरा, हेर्नुहोस् त यति राम्रो कुरा पो छ त यहाँ त। ल, माछा, कछुवा, चराचुरुङ्गीले जसरी आफ्नो परिवारको पालन पोषण गर्छ, आफ्नो बचेराको पालन गर्छ, त्यसैहरू सज्जनहरूले पनि सज्जनको सङ्गतिले गर्ने सत्सङ्ग गर्नेहरूलाई पालना गर्छ। सज्जनले पनि सज्जनहरूले सङ्गतिले, सज्जनहरूको सङ्गतिले सत्सङ्ग गर्नेहरूको पालना गर्नुहुन्छ, अर्थात् उनीहरूको भलाइ गर्नुहुन्छ। ल, सज्जनहरूले यावत् स्वस्थो हयं देवो यावन् मृत्युश्च दूरत तावदात्महितं कुर्यात् प्राणान्ते किं करिष्यति भनेको छ। शरीर निरोगी रहन्जेल हैन, शरीरमा रोग रहन्जेल त भने हेर्नुहोस् हाँसी खुसी। म अहिले रोगी भएर बोल्नै नसक्ने भए भए यहाँ बताउन सक्थेँ होला त। हेर्नुहोस् त, यो नि एउटा परिवार आफ्नो पुरुषार्थ होइन र। शरीरमा रोग चाहिँ ल्याउनु हुँदैन है, रोग ल्याउनु हुँदैन। शरीरमा रोग आयो भने चाहिँ सबभन्दा खतरनाक कुरो, रोग निरोगी हुनु रे है, शरीरमा रोग ल्याउने जेल यही र मृत्यु टाढा हुन्जेलमै हो आफ्नो हित र पुण्य कार्य गरिहाल्नु पर्ने। यो शरीरमा रोग नहुन्जेलै हो है काम गर्ने, जे जे गर्ने हैन, तीर्थव्रत गर्ने, दान गर्ने, सेवा गर्ने, धर्म गर्ने भने रोग आइसकेपछि त सकियो हजुर, उठ्न सकिँदैन, चल्न सकिँदैन, आफ्नै सेवा कसले गर्छ अनि धर्म हुन्छ त? हामीले धर्म गर्न सकौँला त? नआउने जेलै हो। हामी अहिले स्वस्थ छौँ नि त। मैले कति महत्त्वपूर्ण कुरो बताइरहेको छु हजुर, बुझ्नुभयो? हाम्रो शरीरमा रोग नआउने जेलै हो, मृत्युबाट टाढा रहन्जेलै हो आफ्नो हित पुण्य कर्म गरिहाल्नुपर्छ, थाती राख्ने होइन, बुझ्नुभयो? पछि म बुढेसकालमा गरौँला धर्म भनेर हुन्छ, बुढेसकालमा उठ्नै सकिएन भने, अबको 5 वर्षपछि हिँड्नै चल्नै सकिएन भने कहाँ जाने? कसले खान दिन्छ हामीलाई? कसले के गर्छ? अनि धर्म हुन्छ त हाम्रो? आफ्नै जीवनको ठेगाना हुँदैन अनि धर्म गर्न सकिन्छ त हजुर? हिजोआज गर्ने हो कि होइन त? ए भन्नुहुन्छ कि कतिपय बुढा आमा बा आमाहरू, अहिले धर्म गर्ने उमेर हो त, यो उमेर त कमाउने उमेर हो नि, मरेर कमाउनुपर्छ अनि बुढेसकालमा पो बसेर हो हरिराम जप्ने, अब बुढेसकालसम्म पुगेला नपुगेला होइन। त्यही भएर भनेको शरीर निरोगी छौन्जेलैमा हामीले के गर्नु पर्यो? पुण्य कार्यहरू चाहिँ गरिहाल्नुपर्छ। प्राणान्तपछि त कसले के नै गर्न सक्छ र हजुर? यो प्राण गइसकेपछि प्राणान्तपछि कसले के चाहिँ गर्न सक्छ त? कसैले केही गर्न सकेको छ त हजुर प्राण गइसकेपछि? ल हेर्नुहोस्, कामधेनु कति राम्रा कुराहरू बताइरहेको छु हजुरहरूले, कतिको बुझ्नुभयो बुझ्नु भएन। एक लाइक गरिदिनुहोस् त, यस्तो चिन्ह छ हजुर, यो चिन्हमा छोइदिनुहोस् त त्यहाँ छस्स है। अनि सब्सक्राइब पनि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् है यो च्यानललाई। दिव्य यो च्यानल बनाउनु छ है हजुर, भने त्यसै कारणले भनेको। कामधेनु गुणा विद्या ह्यकाले फलदायिनी प्रवासे मातृसदृशा विद्या गुप्तम धनमृतम। विद्यामा के छ भन्दा विद्यामा कामधेनु बराबर गुण छ अरे। विद्यामा के रहेछ? कामधेनु बराबरको गुण छ भनेको छ। कामधेनु भनेको के हो? जे चितायो त्यही दिने है, जे चितायो त्यही दिने भनेको विद्याले पनि हामीमा यदि सर्वगुण विद्याले सम्पन्न छौँ भने हामीले जे चितायो त्यो इच्छा विद्याले पुरा गराइदिन्छ। विद्यामा चाहिँ कामधेनु समानको सर्वगुण सम्पन्न छ अरे विद्या, किनभने यसले असमयमा पनि फल दिन्छ। विद्याले त असमयमा पनि फल दिन्छ अरे हजुर। हेर्नुहोस्, विद्या त्यसरी चाहिने रहेछ कि रहन्छ? विद्या पनि चाहिन्छ है हजुर। किन चाहियो र मलाई विद्या भन्ने होइन, त्यो ज्ञान नभइकन त विद्या नभए अविद्या नाश हुँदैन, अविद्या नाश नभइकन हामी भगवान्मा भक्ति गर्न सक्दैन, कुनै पारमार्थिक कर्महरू केही पनि गर्न सक्दैन। अनि विद्या चाहिएको चाहिएन त। विद्या भनेको न अपरिहार्य छ हामी मानव जीवनको लागि। त्यसैले परदेशमा पनि विद्याले के गर्छ अरे भन्दा आमा झैँ सुरक्षा गर्छ अरे परदेशमा पनि। ल के गरी हामी परदेशी हौँ भने पनि त्यो विद्याले चाहिँ के गर्छ अरे भन्दा आमा झैँ सुरक्षा गर्छ अरे विद्याले। पढेको मान्छेलाई काहीँ रोक्ने रहेछ त हजुर? विद्याले आनन्दसँग भरिपूर्ण भरिभराउ छ भने जहाँसुकै जाओस् उसलाई कसैले केही रोक्न सक्दैन। त्यसैले विद्यालाई भनिन्छ गुप्त धन, गुप्ती धन हो विद्या भनेको चाहिँ, बुझ्नुभयो? विद्या भनेको के रहेछ? गुप्ती धन, गोप्य धन हो। त्यो धन न त भाग लाउनुपर्छ, न चोरले चोर्छ त। हामीले पढेको विद्या कसैले चोर्न सक्छ त हाम्रो? त्यो त गोप्य धन होइन त, कति ढोक टन्न काफी छ, त्यसै यति नै काफी छ पढे लेखेको मान्छेलाई कुनै केहीले छुनेवाला छुँदैन हजुर। असली विद्या पढेको छ भने है, तैपनि मूर्ख विद्याले पनि काम दिँदैन फेरि। हेर्नुहोस्, एकोपि गुणवान पुत्रो निर्गुणैः शतैर्वरः एकश्चन्द्रस्तमो हन्ति न च तारा सहस्रशः। गुणरहित हजारौँ छोरा हुन् तैपनि गुणवान छोरो एउटै भए पनि त्यो एउटै छोरोले जित्छ। गुणरहित हजार छोरा छन् अनि गुणवान छोरो चाहिँ एउटा छ भने एउटा गुणवान छोरोले नै जित्छ। त्यस्तै गरी किन रे त भन्दा जसरी एउटै चन्द्रमाले अन्धकारलाई नाश गर्न सक्छ, हजारौँ ताराले अँध्यारोलाई नाश गर्छ त हजुर? हजारौँ तारा छन् तर अन्धकार नाश हुँदैन, एउटै चन्द्रमा काफी छ अन्धकार नाश गर्न। भने हजारौँ मूर्ख छोरो हुनुभन्दा एउटा गुणी छोरो भयो भने कुलैलाई आनन्द दिन्छ, सर्वश्रेष्ठ हुन्छ भन्नेको छ। नीतिका कुराहरू त बडा मार्मिक छन् हजुर। त्यसैले त म आएकी छु अहिले यतिखेर लाइभमा। सुन्दै पनि जाउँ, लाइक सेयर पनि गर्दै जाउँ। मैले लाइभ गरिरहेको छु है, म पछि भिडियो पनि राख्छु। सबैले एकपटक लाइक गरिदिनुहोस् त हजुर। ल त म यहाँ हेरिरहेको छु, जति जोडिनु भएको छ नि हजुर सबैले एक लाइक पनि गरिदिँदै जानुहोस् त। हेरौँ त ल कतिकोले गरेर सुनिराख्नु भएको छ कि रहेछ म थाहा पाउँछु। हजुरहरूले मैले भनेको कुरा सुन्नु भएको छ कि रहेछ भन्ने कुरो म थाहा पाउँछु। एकपटक लाइक गरेर हेरौँ त सबैले जति जोडिनु भएको छ, म थाहा पाउँदिनँ हेर्नुहोस्, नत्र कहाँबाट को आउनुभयो, कहाँबाट जोडिनु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन मलाई थाहा हुन्न। म लाइभमा छु अहिले है। सबैले लौ त एकपटक लाइक र सब्सक्राइब गरिदिनुहोस् त। सबजनालाई म एकैछिन कुर्छु, ल गरिदिनुहोस् त सबैले है। मूर्खश्चिरायुर्जातोऽस्ति तस्मात् जाता मृतो वरः मृत स चाल्प दुःखाय यावज्जीवं जडो दहेते। धेरै कालसम्म बाँच्ने मूर्ख छोरो भन्दा, हेर्नुहोस् है कति राम्रो कुरा, धेरै लामो समयसम्म बाँच्ने मूर्ख छोरो भन्दा जन्मने बित्तिकै मरेर जाने नै राम्रो हुन्छ। त्यो मूर्ख छोरो धेरै समय बाँच्नुभन्दा बरु जन्मने बित्तिकै मरेर जानु राम्रो हुन्छ पो भन्थ्यो नीतिले त। हेर्नुहोस् त, नीतिले त यस्तो भन्यो होला कि भनेन?
के भन्नु?
ल हेर्नुहोस् है, एउटा छोरो मूर्ख भए जाति भनेर भन्यो यहाँले। ल हेर्नुहोस् है, किनभने मरेर जाने एकछिनको लागि दुःखको कारण हुन्छ। मरेर जाँदा एकछिन दुःख हुन्छ, पछि त बरु बाँकी रहेको जीवन त सुखमय हुन्छ नि हजुर। हेर्नुहोस् त, मूर्ख छोरो हुनुभन्दा, मूर्ख छोरो लामो समय बाँच्नुभन्दा चाँडै मर्दै जाति पो भन्यो त यहाँ त नीतिले त। हेर्नुहोस् त, जन्मिँदै नजन्मिए जाति अझ बरु किन जन्मिनु त्यस्तो छोरोले? हेर्नुहोस् त, न कसैले शान्ति दिन्छ, न उसैलाई शान्ति हुन्छ, न आमा बाबालाई शान्ति दिन्छ, न कुलैलाई शान्ति दिन्छ, कसैलाई दिन्छ त मूर्खले? हेर्नुहोस्, त्यही भएर जन्मिने बित्तिकै मर्नु रे त्यता चाहिँ, बाँच्नुको अर्थ छैन। अनि किनभने एकछिनको लागि त दुःख कारण हुन्छ, तर जबसम्म बाँच्छ नि तब मूर्खले त जलाइरहन्छ जलाइरहन्छ, दुःख दिइ नै रहन्छ, कसैलाई शान्ति दिँदैन हजुर। मूर्ख छोरो त्यस्तो हुन्छ अरे। अब हेर्नुहोस् है, यहाँ त बडा अचम्मको छोरो छ। कुग्रामवास कुलहीन सेवा कुभोजनं क्रोधमुखी च भार्या पुत्रश्च मूर्खो विधवा च कन्या विनाग्निना षट् प्रदहन्ति कायम। नराम्रो गाउँमा बास बस्नु, नराम्रो गाउँमा बास बस्नु रमाइलो आनन्द हुन्छ त हजुर? सोच्नुहोस् त, नराम्रो गाउँमा, काममा नलाग्ने गाउँमा गएर बास बस्नु त्यो राम्रो हो त? निज कुलको सेवा गर्ने, खतम पतनै कुलको सेवा गरेर बसेर राम्रो हो त? ल पतन भइसकेको छ कुल चाहिँ, अनि सेवा गरेर बस्यो भने त्यो राम्रो हो त हजुर? त्यो पनि होइन। खराब भोजन, मिठो लाग्यो रे भनेर जसलाई हाम्रो पेट दुख्छ, ग्यास्ट्रिक गराउँछ, मुटुलाई असर गर्छ, कलेजोलाई असर गर्छ, मृगौलाई असर गर्छ, त्यो खानेकुरो राम्रो हो त हजुर? कुभोजन भनिन्छ यसलाई, खराब भोजन।
त्यो पनि काम छैन। अनि कलह गर्ने स्त्री, खालि क्याउ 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 पतिलाई हैन, ए यसो भएन भने छ बिचरा पति सोझो हुनु, पत्नी यस्तो खाले हुनु, कति टेन्सन हुन्छ होला ल सोच्नुहोस् त। सोझा पति कसैको त्यस्तै पनि हुन्छ क्या घर गृहस्थीमा, सोझा पति हुन्छन्, पत्नी चाहिँ क्याउ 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 घर बस्नै मन नलाग्ने गरी कतिले त लखेट्या पनि छन् हजुर। अब के भन्नु, थाहा छ मलाई, थाहा छ, कतिले त आफ्नै पतिलाई लखेटेर आनन्दले बसेका छन्। हेर्नुहोस्, विवाह मजाले विधिवत बिहा गरे पतिलाई बिचरा ती पतिको कति बेहाल भएको होला सोच्नुहोस् त। किचकिच गरेर किचकिच गरेर छोराछोरी जन्मिसकेपछि लखेटेका छन् ल हेर्नुहोस्, यस्ता पो छ त यही कलह गर्ने पत्नी भनेको छ स्त्री त्यस्तो। अनि मूर्ख छोरो, मूर्ख छोरो छ। अनि विधवा छोरी, विधवा छोरी कति चिन्ता हुन्छ होला बाबाआमालाई भन्नुहोस् त। बिहा गरेर विधिवत पठाएको हुन्छ छोरीलाई, प्याक्लाक्क ज्वाइँ मऱ्यो भने त्यो छोरीको हालत त्यो बाबाआमाले हेर्न सक्छन् हजुर, कति चिन्ता होला होला सोच्नुहोस् त। अनि विधवा छोरी, यी छवटाले चाहिँ बिना आगो नै शरीरलाई जलाइदिन्छन्। यी छवटा कुराले के के बुझ्नुभयो मैले भनेको कुराहरू सुन्नुहोस् है। के के रहेछ भने नराम्रो गाउँको बास एउटा, निज कुलको सेवा दुई, अर्को चाहिँ खराब भोजन, खराब भोजन, अर्को कलह गर्ने स्त्री, अर्को मूर्ख छोरो, अर्को विधवा छोरी। यतिले चाहिँ बिना आगो नै शरीरलाई जलाएर सफा पराउँछन्। चिन्ता पर्दा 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 शरीर सुकेर चिटो हुन्छ हजुर। यस्तो अवस्था होस् त कसैको, यो अवस्था होस् त के हुन्छ होला ल सोच्नुहोस् त। खान सक्छ, सुत्न सक्छ, हिँड्न सक्छ, कसलाई के भन्ने, आफ्नो शोकले चिन्ता गर्दा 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 सकिन्छ। किं तया क्रियते धेन्वा न दोग्ध्री न गर्भिणी कोर्थ पुत्रेण जातेन यो न विद्वान न भक्तिमाने। त्यस्ती गाईबाट के लाभ, त्यस्तो गाईबाट के को लाभ? हेर्नुहोस् है, न दुध दिन्छ न त गर्भिणी नै हुन्छ अरे। ल हेर्नुहोस् न, त्यो थारो गाई, त्यस्तो गाईको के काम रे? न दुध दिन्छ होइन, न त गर्भिणी हुन्छ, न बाछो पाउँछ। त्यस्तै गरी त्यस्तो छोराबाट के फाइदा? न त विद्वान छ न मातापिताको भक्त नै छ। बरु नपढे पनि मातापिताको भक्त छ भने पनि त्यो छोरो श्रेष्ठै हो है। न विद्वान छ हेर्नुहोस्, न मातापिताको भक्त छ, अनि त्यस्तो छोरो के कामको त? के काम छ हजुर ल भन्नुहोस्? काम लाग्छ त जन्मिएर 9 महिनासम्म आमाले गर्भमा राखेका छोरो अन्तिममा गएर काममा लाग्दैन भने, न पढेको छ न बाबाआमाको भक्त छ, टेर्दैन भनेको सुन्दैन भने त्यो छोरो पनि काम छैन हजुर। नीतिले त बडा अद्भुत अद्भुत कुराहरू पो बताउँछ। सुन्नुभयो नि कति जति जति जोडिँदै जानुभयो हजुर। सबैजनाले एकपटक च्यानललाई लाइक त गरिदिनुहोस् हजुर, बुझ्नुभयो बुझ्नुभयो भने यस्तो चिन्ह छ त्यहाँ लाइक गरिदिनुहोस् त, सब्सक्राइब गरिदिँदै जानुहोस् है। यस्ता दिव्य कथाहरू कति आनन्दसँग सुन्न पाउनु भएको छ। अहिले त पुरुषोत्तम मास होइन र हजुर, पुरुषोत्तम मास हो नि अहिले। पुरुषोत्तम मासको महात्म्य कथाहरू पनि भइरहेको छ, मैले भिडियो अपलोड गरिरहेको छु है, त्यहाँ भिडियोमा गएर पनि सुन्ने। पुरुषोत्तम महात्म्य मास पाठ कथा मजाले गरिरहेको छु, दैनिक हुन्छ। लाइभ आउँछु म भोलि बिहान, फेरि लाइभ आउँछु मेरो भोलि 9 अध्यायको मजाले पाठ कथा हुन्छ पुरुषोत्तम महात्म्यको। हेर्नुहोस् कस्तो राम्रा कथाहरू छन्, नारायण र नारदको संवाद हेर्नुहोस् है। पुरुषोत्तम मासमा यस्तो आनन्द दिव्य कथाहरू सत्सङ्ग सुन्नु पाउनु बडा अद्भुत कुराहरू जोडिँदै जानुहोस् है। संसार तापदग्धानां त्रयो विश्रान्ति हेतव अपत्यं च कलत्रं च सतां सङ्गतिरेव च। सांसारिक तापले जलेको मानिसका लागि शान्तिका हेतु तीनवटा कुरा छन् रे है। सांसारिक तापले जलेका मानिसका लागि शान्तिका तीनटा कारण छन्। के के छन् त म भनौँ। एउटा चाहिँ छोरो, छोरो चाहिँदछ है हजुर, ल हेर्नुहोस्, छोरो चाहिँदछ, अर्को पत्नी, अर्को चाहिँ सज्जनहरूको सङ्गति। ल यति तिनवटा। सांसारिक तापले पीडित भएका मान्छेका लागि, मानिसका लागि चाहिँ शान्तिका हेतु तीनवटा कुरा छन् रे। के के त? एउटा छोरो चाहिँदछ होइन, छोरो पनि त होइन, जलदान देला मर्ने बेला।